अहिले आएर 5-6% भन्दा 12% राख्दा पनि कर्जा विस्तार हुन सकेको छैन। यो 5-6% नभए पनि आर्थिक वृद्धि 4-5% हुन्छ, यो ग्यारेन्टी छ। किन अनौपचारिक क्षेत्र छ, काम त भइरहेछ। ल हेर्नुहोस् है, यो अचम्म छ। नभए पनि आर्थिक हिजोको स्थितिमा योभन्दा बढी पैसा भए पनि हुन्थ्यो। आजको स्थितिमा पैसा अनौपचारिक क्षेत्रमा जाँदो रहेछ, त्यसले गर्दा सहकारीको स्थिति के भयो देखिहाल्नु भएको छ। त्यो केन्द्रीय ब्याङ्क पनि यदि पुँजी वृद्धि नभएको भए केन्द्रीय ब्याङ्कको पनि हालत त्यही हुन्थ्यो। सहकारी पुँजी वृद्धिले गर्दा केन्द्रीय ब्याङ्क मजबुत भएर उसले लगानी गर्ने क्षमता बढ्यो। तर कर्जा विस्तार नभई कोही आर्थिक वृद्धि हुन्छ? तर हाम्रो देशमा चाहिँ नि भयङ्कर ठुल्ठुलो स्वरमा, अहिले मात्रै हो चुप लाएर बसेका मान्छेहरू, ठुल्ठुलो स्वरमा चाहिँ लौ कर्जा विस्तार भएर बर्बाद भयो भने, जबकि त्यही कर्जा विस्तारले चाहिँ नि 6-7-7% आर्थिक वृद्धि भएको थियो र केन्द्रीय ब्याङ्कलाई यस्तो दबाब भयो कि उहाँले कर्जा विस्तारै रोक्नुपर्ने स्थिति आयो। जो रोके अहिलेसम्म रोके रोकै भयो। कोही मुलुकमा 4-5 वर्षसम्म कर्जा विस्तार यसरी रोकिरहन्छ, जबकि लैजा पैसा भन्दा पनि लैजाने स्थिति भएन। कस्तो अप्ठ्यारो स्थितिमा भयो भनेर भन्दा हामी त स्ट्रक्चरल त एउटा कुरा भयो, अत्यन्त लिस्ट डेभलप कन्ट्री, यो स्थितिमा हामी यो रूपमा चाहिँ नि हामीले सोच डेभलप गरिसक्यो। कर्जा त कुनै हालतमा विस्तार हुनुपर्छ। 12% राख्यो, 12% भयो त। पहिला के मै गभर्नर हुँदा 18-20% हुँदा 6देखि 7%सम्म 3 वर्षसम्म आर्थिक वृद्धि भएन, 6देखि 7% थियो। मान्छेले 12-13 कति 15-16%सम्म पनि पैसा ब्याङ्कबाट लिएर गइरहेको थिए, चलिरहेको थियो। ढ्याक्क सारा कि सरकारदेखि लिएर साराले केन्द्रीय ब्याङ्कलाई प्रेसर दियो, दिइसकेपछि कर्जा विस्तार, ओहो बर्बाद रहेछ कर्जा विस्तार भनेर। मतलब कस्तो जसले मल्टिप्लायर इफेक्ट हो नि त्यो त। कर्जा भनेको त विभिन्न क्षेत्रमा गएर त्यसले आर्थिक क्रियाकलाप बढाउने हो। त्यसले अनौपचारिक क्षेत्रमा पनि जान्थ्यो, औपचारिक क्षेत्रमा पनि जान्थ्यो। तर के गरियो भन्दा केन्द्रीय ब्याङ्कलाई प्रेसर दिएर कर्जा बिस्तारै रोकियो। अहिले पनि बिताइलाई 12% भन्दा हुँदैन, किन यहाँ त विभिन्न खालका हामी जस्ता अर्थशास्त्रीहरू त सयौँ छन्। 100जना अर्थशास्त्रीलाई सय राख्यो भने 101 ओपिनियन निस्किन्छ।